र प्रभुलाई धन्यवाद होस्, आज परमेश्वरको वचनले चाहिँ हामीलाई ऊर्जा मिल्दैछ है। ऊर्जा मलाई साह्रो मनपर्छ यो ऊर्जा भन्ने शब्द नि है। अनि परमेश्वरको वचनमा चाहिँ शक्ति छ है, सामर्थ छ। अनि वचनमा रहिरहने मान्छेहरूको चाहिँ नि यो आँखा माथि माथि पनि नि निलो निलो परेलाहरू निलो हुन्छ अरे, हो, निलो निलो परेला हुन्छ अरे, एकदमै आँखाहरू पनि चहकिलो चम्किलो है। एकदमै भन्नु चाहेको चाहिँ परमेश्वरसँग रहनु भनेको, वचनमा रहनु भनेको चाहिँ परमेश्वरको सँग रहनु भनेको नि है। अनि आज म तपाईँलाई यसरी उत्साह म तपाईँलाई दिन्छु, हामीले प्रभुलाई पाएर प्रभुको सेवकाईमा हामी अगाडि दौडिँदै गर्दा, प्रभुको सेवकाईमा हामी अगाडि हिँड्दै गर्दा अनि धेरै तरिकाको अब्स्टेकलहरू, परिस्थितिहरूको बीचबाट भएर हामी जानै पर्छ है। हामीले ग्रेट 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 मिराकल, आश्चर्यको कामहरू हामीले देख्नु हो भने धेरैचोटि हामी भट्टीमा पनि जानै पर्छ। अनि मलाई लाग्छ क्या, शद्रक मेशक अबेदनगो चाहिँ नि त्यो आगो जलिरहेको भट्टीमा जानु उनीहरूलाई नि केही जस्तो पनि लागेन अरे हौ, केही जस्तो पनि लागेन अरे। अनि त्यहाँ राजालाई भनेको छ नि उसले है, राजालाई भनेको छ उनीहरूले। अनि राजाले चाहिँ यदि मेरो कुरालाई तिमीले बुझ्यौ भने चाहिँ, सुन्यौ भने चाहिँ, मान्यौ भने सायद तिमीहरू आज यो आगोबाट बाँच्छौ है भनेको छ राजाले। तर राजालाई शद्रक मेशक अबेदनगोले चाहिँ जवाब दिनका लागि हिचकिचाएन, हिचकिचाएन। किनभने शद्रक मेशक अबेदनगोसँग चाहिँ परमेश्वरको वचन थियो, परमेश्वरको उपस्थिति, अनि उहाँको कामलाई चाहिँ शद्रक मेशक अबेदनगोले देखिएको थियो। उहाँ चाहिँ सर्वोच्च हुनुहुन्छ। अनि राजाले भन्दैछ, के तिमीहरू यो आगोमै जाने त? यदि मेरो कुरा तिमीले सुन्यौ भने नि, यदि मेरो कुरा तिमीले बुझ्यौ भने आज यो आगोबाट तिमी जोगिन्छौ है, यो आगोबाट तिमी बाँच्छौ। तर मिठो कुरा, अनि मिठो पनि भन्छु म, तर शक्तिशाली वर्ड पनि बोलेको छ। त्यता हामीले दानियल 3 तिर हेऱ्यौँ भने पाउँछौँ। अनि शक्तिशाली कुरा चाहिँ के बोलेको रहेछ भन्दाखेरि चाहिँ नि, शद्रक मेशक अबेदनगो चाहिँ त्यहाँनिर चाहिँ नि स्पिरिट अफ युनिटी जब एक भयो नि, तिनीहरू आत्मामा एउटै भयो, तिनीहरूको हृदय एउटै भयो, अनि एउटै जवाब दिनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, एउटै जवाब राजालाई दिनुहुन्छ। अनि शद्रकले अर्कै जवाब, मेशकले अर्कै जवाब, अबेदनगोले अर्कै जवाब दिएको छैन। किनभने त्यहाँनिर चाहिँ स्पिरिट अफ युनिटी, हेर्नुहोस् है, एउटै मन भयो अरे। एउटै मनको भएर चाहिँ नि त्यति बेला चाहिँ के भन्नुभयो अरे, हजुरलाई जवाब दिनु, हजुरलाई उत्तर दिनु हामीलाई केही जस्तो छैन, किनभने हजुरलाई थाहा छ अनि हामीलाई पनि थाहा छ, हामीले सेवा गरेको एक ईश्वरले चाहिँ हामीलाई यो कष्टको भट्टी, जलिरहेको यो भट्टी, तातिरहेको आगोको भट्टीबाट पनि हामीलाई बचाउन सक्नुहुन्छ। वाह, हेर्नुहोस् त, कति शक्तिशाली वर्ड त्यहाँ बोलेको छ, कति शक्तिशाली कुरा बोलेको छ। यो पास्टर अनिललाई नि, अनि हामी दुईजना हस्बेन्ड वाइफ एक जग्गा हामी भिजिटमा गएको थियौँ। 4 दिन लगातार हामी 4 दिन त्यहाँनिर गयौँ। 4 दिनसम्म हामी त्यतिकै पऱ्यौँ त्यहाँनिर, हाम्रो धेरै त्यहाँनिर सेवकाई थियो।
तर त्यहाँनिर के भइरहेछ, दिनभरि हामीलाई चाहिँ एउटा बुद्धिस्ट घरमा चाहिँ हामीलाई उनीहरूले स्वागत गरेको थियो। तपाईँहरू यहाँ, तपाईँहरू चाहिँ प्रिस्ट हुनुहुन्छ अरे, हालेलुया। अनि धेरै इसाईहरूले चाहिँ हामीलाई प्रिस्ट पनि भनेन, गिस्ट पनि भनेन, गेस्ट पनि भनेन, केही पनि भनेन। तर एउटा बुद्धिस्ट घर घरानाले चाहिँ हामीलाई प्रिस्ट भनेर चाहिँ उनीहरूले welcome गर्नुभयो उहाँहरूको घरमा। तर हामीलाई बेलुकी हामी सुतिरहेको थियौँ, कुखुरा काटेर, बस्तीमा त हो है, कुखुरा काटेर है, अङ्गेटी फुकेर जाडो भइरहेको बेलामा हामीलाई चाहिँ आदर गरेको। तर मैले भित्रबाट प्रार्थना गर्दै थिएँ, प्रभु हामीलाई उनीहरूले आदर गरेको होइन, तर तपाईँ जिउँदो प्रभुलाई चाहिँ उनीहरूले आदर गर्दैछ, रेस्पेक्ट गर्दैछ। कति खुसी लागिरहेको छ। अनि उनीहरूले आदर गरेर त भित्र ठुलो बुद्धको मूर्ति रहेछ भित्र कोठामा, अनि तपाईँहरू चाहिँ यहीँ सुतिदिनु पर्छ आज। अनि नो प्रब्लम, किनभने हामीसँग भएको प्रभु चाहिँ महान छ, महान छ। अनि मेरो मिसेसले भन्नुहुन्थ्यो त, आपा सुत्नु चाहिँ यहाँ नसुतौँ न बरु, हामी कहीँ सुतौँ, बाहिर जाउँ। उहाँहरूले हामीलाई आदर गर्दैछ। अनि हामी विश्वास गर्छौँ, किनभने यिनीहरूको यो परिवारमा, यो घर घरानामा चाहिँ अब प्रभुको राज्य आउँदैछ भनेर चाहिँ हामीले यसरी भन्यौँ क्या। जब राति हामी रेस्ट गरिरहेको थियौँ कि दुई चारजना मान्छेहरू त आ त हामीलाई ल्याउनु, तिमीहरू त दिनभरि दिउँसोभरि तिमीहरू यताउता घुम्दै रहेछौ, अनि अलिअलि हेर्दै हिँड्दो रहेछौ, अनि हाम्रो बोजूले पनि बोलाएको छ, हाम्रो बोजूको लागि नै अलिकति हेरिदिनु अरे भने। अनि मैले त भने, भाइ दुई हात जोडेर भने, भाइ हामी त हेर्ने त होइनौँ, तर हामी यीशु ख्रीष्टको नाउँमा चाहिँ प्रार्थना गरिदिने मान्छे चाहिँ हौँ भन्ने बित्तिकै, यीशु प्रभु भन्ने बित्तिकै रिसाउँदै गए। फेरि आए राति, होइन तपाईँहरू आउनै पर्छ अरे भन्नुभयो। अनि मैले अब हामी नानीहरू परिवारहरू छोडेर गएको, हामी दुईजना हस्बेन्ड वाइफ, अनि हामी गयौँ। अनि मेरो श्रीमतीले मलाई यसरी भन्नुभयो, आपा जानुपर्छ, एलियाको परमेश्वर, दानियलको परमेश्वर, शद्रक मेशक अबेदनगोको परमेश्वर हाम्रो पनि परमेश्वर हो, जाउँ भन्नुभयो। अनि 6-7 जना केटाहरू आएको थियो राति, जङ्गलको बाटो हामीलाई बिचमा पारेर हिँडाएर लाँदैछ, कहाँ लगेको लगेको, जाँदैछ, जाँदैछौँ जाँदैछौँ। तर जे होस् प्रभु हाम्रो साथमा हुनुहुन्छ। भरे त्यो घरमा पुगेको त बाहिर अङ्गेटी फुकिरहेको रहेछ, पुटा गुटुङ टुङ टुङ भित्र अङ्गेटीमा आगो फुकिरहेको रहेछ। अनि त्यो सेर्पिनी एकजना बोजू हुनुहुँदो रहेछ, त्यो बोजू चाहिँ यसरी मजाले सुतिरहेको रहेछ। त्यो बोजूको चाहिँ देब्रे खुट्टा चाहिँ अत्रो स्वेलिङ भएको रहेछ, टेक्नु पनि हुँदैन रहेछ, यो कुर्कुच्चा लुगाले छुँदा पनि दुख्दै रहेछ, हेर्नुहोस् न। अनि भरे भित्र पसेको त सुन्नुहोस् न है, त्यहाँ भित्र पसेको त एकजना दुईजना तिनजना चारजना गर्दै केटाहरू त अत्रो अत्रो मोटो मोटो केटाहरू, अग्लो अग्लो केटाहरू, अत्रो अत्रो डन्ठा बोकेर आयो। अब बोजू जाति भयो भने हामी बाँच्नेवाला छौँ, तर बोजू जाति भएन भने हाम्रो बास गिटार बज्नेवाला छ। पुरै थाहा भइसकेको छ अब बास गिटार बज्छ कि ड्रम बज्छ कि के के बज्नेवाला छ। तर मैले आराधना गरेको, मैले मानेको मेरो प्रभु चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ ग्रेट हुनुहुन्छ। अनि भरे त खुट्टा त टेक्नु त नहुने, त्यो आमाको 6-7 महिना भएको रहेछ बेडमा बसेको। अनि मैले भने, अनि चुभो लागेर बसे। फेरि त्यो भाइहरूले भन्छ, लु न अब सुरु गरिहाल्नुहोस् त हेर्नु भन्नुभयो, अलिकति फुक्दिहाल्नुहोस् भन्नु। भाइ हामी फुक्दैनौँ, हेर्दैनौँ, तर म येशू प्रभुको आवाजलाई म सुन्दैछु, अनि उहाँले नै निको पार्नुहुन्छ भन्दाखेरि त अनि म चुपचाप बसेँ। सुन्नुहोस् है प्रिय, धेरैचोटि हामी प्रार्थना गर्छौँ नि, प्रार्थना चाहिँ हाम्रो 10% प्रार्थना हो भने चाहिँ नि 90% चाहिँ हामीले उहाँको आवाजलाई सुन्नुपर्छ। 90% उहाँको आवाजलाई हामीले सुन्नुपर्छ। तर त्यति बेला चाहिँ के भयो याद छ? त्यति बेला चाहिँ भरे त कानमा सुटुक्कै प्रभुको आत्माले मलाई मेरो हृदयमा यस्तो कुरा बोल्नुभयो। कानमा एउटा आवाज आयो, हृदयमा मसँग यसरी एउटा आवाजमा बोल्नुभयो, यसको दुखिरहेको खुट्टामा गएर हिर्काइदे भन्नुहुन्छ। फेरि अब दुखिरहेको खुट्टामा मैले कसरी हिर्काउनु हे प्रभु, तपाईँ पनि कति अनौठो कुरा गर्नु लाउनुहुन्छ हौ। किनभने हाम्रो प्रभुले धेरैचोटि अनौठो काम नै गर्नु लाउनुहुन्छ, किनभने त्यहाँ मिराकल हुनेवाला छ, किनभने त्यहाँ आश्चर्यको काम हुनेवाला छ। तब त्यहाँबाट के भयो जस्तो, अनि मलाई मेरो वाइफले भन्नुहुँदै थियो कि हिर्काइ चाहिँ नहाल्नु नि भन्नुभयो है, हिर्काइ चाहिँ नहाल्नु होइन, म चाहिँ अब मान्छेको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु? तर मान्छेले के भन्छ त्यो इम्पोर्टेन्ट होइन, तर परमप्रभु परमेश्वरले के भन्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि जब मैले अगाडि बढेँ, बढिकन चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा कहाँ दुख्दैछ तपाईँलाई भनेर यसो छामेर ड्याम्मै हिर्काइदिए, उठ्नुहोस् भनेको त बोजू त झुरुकै उठ्यो, झुरुकै उठेर त मजाले ठम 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 हिँड्छ। चङ्गाइ भयो बोजू त। अनि ओहो प्रभुमा त यस्तो पो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, हुन्छ त। अब हामीलाई साहस आइहाल्यो झन् साह्रो, आम्मामा कम्ती साहस आएर। अघि त्यो डन्ठा बोकेको केटाहरू त एकजना दुईजना तिनजना गर्दै निस्केर गए। तर बोजूको जीवनमा चाहिँ मिराकल भयो, आश्चर्यको काम भयो। प्रभुलाई धन्यवाद होस्। त्यो एउटा आश्चर्य काम प्रभुले त्यहाँनिर गर्नुभयो। त्यसको साथ साथमा चाहिँ त्यहाँनिर मण्डली पनि स्थापना भयो, मण्डली पनि त्यहाँनिर खडा भयो र प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा शद्रक मेशक अबेदनगोले पनि राजा हजुरलाई जवाब दिनु हामीलाई केही जस्तो छैन, बरु त्यो जलिरहेको भट्टीमा हामीलाई जान दिनुहोस् न हौ, तर हामीले सेवा गरेको एक ईश्वरले चाहिँ हामीलाई बचाउनेवाला छ। हुनसक्छ प्रिय, आज तपाईँहरू यहाँ जुम फेलोसिपमा जतिजना यो फेसबुक लाइभमा पनि तपाईँहरू हुनुहुन्छ, हुनसक्छ तपाईँहरू समस्याको भट्टीमा होला, आज कष्टको भट्टीमा होला, गरिबीको भट्टीमा होला, निन्दा र अपमानको भट्टीमा होला। तर म विश्वास गर्छु अब त्यो भट्टीमा चाहिँ ठुलो मिराकल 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 हुनेवाला छ। अनि शद्रक मेशक अबेदनगोलाई बाँधेर आगोमा लग्यो, आगोमा फालिदियो। लाने मान्छे त खरानी भयो अरे, फेरि बोकेर लाने मान्छे चाहिँ खरानी भयो, जल्यो। तर शद्रक मेशक अबेदनगो त आगोमा त स्वतन्त्र भएर पो घुमिरहेको रहेछ। आगोमा त स्वतन्त्र भएर घुमिरहेको छ। अनि यसो छेउमा गएर राजाले हेर्छ त फेरि, अघि राजाले भनेको छ नि, राजालाई जवाब दिएको छ, तपाईँबाट हामीलाई आगोमा जानु दिनुहोस् न, राजाबाट चाहिँ हामीलाई आगोमा जानु दिनुहोस्, तर राजाहरूको राजाले चाहिँ हामीलाई बचाउनेवाला छ। हालेलुया। कति ठुलो शब्द बोल्नुभयो। अनि त्यहाँबाट चाहिँ राजाले यसो छेउमा गएर हेर्दो रहेछ, अघि त 3जना पो हालेको, अहिले त 4जना पो स्वतन्त्र भएर घुमिरहेको छ। होइन, फेरि यो चौथोको अनुहार त एक ईश्वर जस्तै देखिँदैछ भन्छ फेरि राजाले नै। अघि त शद्रक मेशक अबेदनगोले क्लियर कुरा गर्दैछ नि त, हामीले सेवा गरेको एक ईश्वरले चाहिँ हामीलाई त्यो भट्टीबाट पनि बचाउनेवाला छ। हालेलुया, बचाउनेवाला छ। अनि यहाँनिर यसरी भन्नुहुन्छ क्या, छेउमा गएर, ओ शद्रक मेशक अबेदनगो, तिमीहरूले सेवा गरेको ईश्वर चाहिँ महान रहेछ। हामी जोरदार ताली बजाइदिउँ न यो तीन व्यक्तिहरूको लागि, शद्रक मेशक अबेदनगोको लागि हामी ताली बजाइदिउँ न एकपल्ट। तपाईँको दुईटा हात छैन, म यहाँबाट देख्दैछु, अनि दुईटा हात हुनेले मात्रै ताली बजाउनुहोस् है फेरि। हालेलुया, र प्रभुलाई धन्यवाद होस्। अनि त्यहाँबाट त शद्रक मेशक अबेदनगोलाई के भन्ने अरे, ओ तिमीहरूले सेवा गरेको ईश्वर चाहिँ महान रहेछ, औ त्यो भट्टीबाट बाहिर निस्केर आऊ भनेर राजाले बोलाए नि। बाहिर निक्लेर हेर्दा त उनीहरूको लुगा पनि डढेको थिएन, रौँ पनि डढेको थिएन, आगोको त गन्धै थिएन। जब प्रभुको उपस्थिति हुन्छ, डरलाग्दो त्यो भस्म गर्ने आगोलाई पनि प्रभुले परिवर्तन गरेर चाहिँ पवित्र आत्माको आगो पो बनाइदिनु भएछ। शक्तिशाली प्रभुको अभिषेकको आगो, त्यो अभिषेकको त्यो आगोमा चाहिँ सुरक्षा पो उनीहरूले पाएछ त हौ, सुरक्षा पाएछ। अनि आगो सुँग्छ, लुगामा सुँग्छ, आगोको गन्धै छैन। धेरैचोटि प्रिय हो, आज शद्रक मेशक अबेदनगो चाहिँ बाहिरै घुमिरहेको भए आज त्यो मिराकल उनीहरूले देख्ने थिएन। आज हामी विश्वासी, अहिलेको वर्तमानको विश्वासीहरू, हामी मण्डलीहरू आज यो र त्यो, यस्तो र उस्तो भनिरहने अब समय छैन। तर अब हामी वचनमा चाहिँ रहनुपर्छ। वचनमा प्रभुमा हामी रहेर हामी उहाँको आराधना र उहाँको सेवा हामीले गर्छौँ भने चाहिँ नि साँच्चै प्रभुले यति साह्रो शक्तिशाली काम गर्नु हुँदो रहेछ कि अब तपाईँहरू जुम फेलोसिपभित्र यहाँ जतिजना पनि हुनुहुन्छ नि, तपाईँहरू सायद तपाईँहरूको लागि भट्टी नै होला, भट्टीभित्रै पसिरहेको होला तपाईँ, गरिबीको भट्टीमा, त्यो पापको भट्टीमा, दुःखको भट्टीमा, कष्टको भट्टीमा सायदै होला नि त, कतिवटा भट्टीमा त होला नि त। तर अब तपाईँहरूलाई बोलाउनका लागि चाहिँ राजा आउनेवाला छैन, तर अब राजाहरूको राजाले चाहिँ तपाईँलाई बोलाउन आउनुहुँदैछ। त्यो जग्गाबाट चाहिँ अब हामीलाई राजाहरूको राजाले चाहिँ निकाल्नु आउनुहुँदैछ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा अब हामी वचनमा रहनु। अनि यो पास्टर अनिललाई धेरै धेरै जग्गा आक्रमण भएको हो। अनि हामी कतिजना पास्टर्सहरू एउटा कन्फरेन्समा हामी बोल्नु गएको थियौँ दार्जिलिङको एउटा भेगमा। त्यो जग्गामा 3 दिनको सेमिनार थियो, कन्भेन्सन थियो। लास्ट डे त हामीलाई नै, सेकेन्ड डे त हामीलाई राति प्रभुले मलाई देखाउनु भएको, तिमीहरूको खानामा चाहिँ नि, तिमीहरूले खाँदै गरेको खानामा चाहिँ पोइजन थियो, पोइजन, विष थियो, तर तिमीहरूले खाए त त्यो विष पनि खाए तिमीहरूले, तर त्यो विषले तिमीहरूलाई भेट्नेवाला छैन। भोलि चाहिँ मिराकल हुँदैछ यहाँ। अब तिमीहरूलाई देख्ने मानिसहरूले, त्यो हेर्ने मानिसहरूले चाहिँ जो जोले तिमीहरूलाई विष हालिदिएको थियो, पोइजन हालिदिएको थियो, तर तिनीहरूको जीवनमा चाहिँ अब प्रभुको मेरो राज्य आउँदैछ। प्रभुले बोलिदिनु भयो। राति हामीलाई खानामा हालिदिएको रहेछ। मैले राति सपना दर्शन पाएको। यहाँ यो घाँटीबाट चाहिँ मैले यसरी प्रार्थना गरेँ, लुत्तु तु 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 बाहिर मैले पोइजन फ्याँकिदिएको, यसरी घाँटीबाटै निकालेर फ्याँक्दो रहेछु। अनि प्रभुले मलाई भन्नुभएको कुरा आज त मैले तपाईँलाई भनेको नि है। अनि बिहान भरे एक दुईजना त्यो जग्गा चाहिँ एकदमै ख्रिस्ट विरोधी, एकदमै क्रिस्चियनहरूलाई बढ्नु नदिने जग्गा रहेछ। तर कतिजना मान्छेहरू चाहिँ आएर चाहिँ हाम्रो खानामा चाहिँ पोइजन हालिदिएको रहेछ। तर हामी एकजना, दुईजना, तिनजना, चारजना, हामी झन्डै झन्डै पाँचजना हामी त्यहाँनिर स्पिकरहरू थियौँ। हामी सबैलाई हालिदिएको, तर देखाउनु चाहिँ प्रभुले मलाई देखाइदिनु भयो। तर बिहान पखा त्यो मान्छेहरू हेर्न आयो। तर पछि हामीले सेवा गरिरहेको बेलामा त्यो व्यक्तिहरू आएर कन्फेस गर्नुभयो, तपाईँहरूले मानेको ईश्वर चाहिँ शक्तिशाली रहेछ, तपाईँले मानेको ईश्वर चाहिँ महान हुनुहुँदो रहेछ, यसकारण आज तपाईँले मानेको ईश्वरलाई चाहिँ हामी पनि ग्रहण गर्छौँ अरे, हामी पनि विश्वास गर्छौँ। हेर्नुहोस् त, थुप्रो मान्छेहरू चकित भएछ। उनीहरूले भने त, तर प्रभुले चाहिँ भन्नुभएको छ, तिमीहरूले विष नै पिए तापनि त्यो विषले पनि तिमीलाई हानि गर्ने छैन, किनभने परमेश्वरको वचन चाहिँ हामीसँग छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। फेरि जानी जानी चाहिँ फेरि विष पिउनेहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ है फेरि, यहाँ भरे ट्राई नगर्नु होला। पास्टर अनिलले त यस्तो यस्तो भनेको थियो, फेरि यो कुरा फेरि अलिकति फेरि झुटो शिक्षा हुन्छ क्या फेरि है। अनि अलिकति फेरि ऊ पास्टर अनिलले त भन्दै थियो, खोइ अलिकति टेस्ट गरौँ गरौँ, जा जा यसो 100 रुपियाँ जस्तोको पोइजन किनेर लिए त टेस्ट गरौँ भन्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। त्यो चाहिँ जान्छ फेरि सुलित्तै हुन्छ है, सुलित्तै हुन्छ, त्यो चाहिँ अप्ठ्यारो हुन्छ, त्यो चाहिँ नगर्नु। अनि त्यो चाहिँ परिस्थितिको कुराहरू भन्दैछु म। प्रभुले जब ग्रेट मिराकल गर्नुहुन्छ नि है, मिराकल गर्नको लागि त्यो जग्गामा प्रभुको राज्य स्थापना गर्नको लागि चाहिँ नि प्रभुले भिन्न भिन्दै कुराहरू कामहरू गर्नुहुन्छ। त्यसको सन्दर्भमा चाहिँ भनेको हो नि त। हाम्रो यहाँ टिस्टा खोलामा यहाँ यस्तो यहाँनिर टिस्टामा बर्खाको समयमा प्रभुले त हामीलाई समुद्रमाथि हिँड्नु भनेको छ भनेछ, प्रार्थना गरेर मजाले चढिदिएछ, मजाले हिँड्दा त हिँडिदिएछ पानीमा, पानीमा जाँदा त नि बिचरा हिँडेन त, लग्यो खोलाले, खोलाले कहाँ पुर्याइदियो पुर्याइदियो। अब त्यो त जानी जानी ऊ खोलामा पसेको हो नि त। तर मैले भन्न चाहेको कुरा चाहिँ नि, अब प्रभुको सामर्थ अनि प्रभुको शक्ति चाहिँ अब हाम्रो यो पेन्डेमिकको यो समयहरूमा पनि यस्तो परिस्थितिको बिचबाट भएर जाँदा पनि हाम्रो बलहरू चाहिँ घट्नु हुँदैन भनेको मैले। प्रभुको त्यो सामर्थ्य चाहिँ घट्नु हुँदैन। त्यो प्रभुले दिएको सामर्थ्य चाहिँ नि बढ्दै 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 जानुपर्छ। प्रभुलाई म धन्यवाद भन्छु। अहिले पास्टर अनिललाई धेरै जग्गा प्रार्थनाको लागि बोलाउनुहुन्छ अनि पास्टर अनिल भित्र चाहिँ संसारमा हुनेहरू भन्दा महान हुनुहुन्छ। संसारमा हुनेहरू भन्दा महान हुनुहुन्छ। प्रभुलाई म धन्यवाद भन्छु। यसैले गर्दा पास्टर अनिललाई जहाँ जहाँबाट बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, पास्टर अनिललाई बोलाइदिए त भन्छ अरे, यसले त साह्रै दुःख दियो भन्दा भन्दै पास्टर अनिलको नाम सुन्दा मात्र पनि त्यो दुष्ट आत्मा पर्दैन पर्दैन नबोला, म आफै गएँ भन्छ अरे, म आफै जान्छु भन्छ अरे। भनेपछि हामीमा चाहिँ त्यो सामर्थ्य दिन प्रतिदिन बढ्दै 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 जानु पर्यो नि त प्रिय, हो कि होइन? भन्नुहोस् है। यदि मैले गल्ती भन्दैछु भने अनि यस तपाईँले मलाई लेख्न सक्नुहुन्छ है। र प्रभुलाई धन्यवाद होस्। अनि अलिकति यो कुरालाई म अगाडि राख्न चाहन्छु। परमेश्वर चाहिँ भलो हुनुहुन्छ। हेर्नुहोस् है, अब हामी सबैको लागि परमेश्वर के हुनुहुन्छ? भलो हुनुहुन्छ। मैले टाइम कति भयो गएको गएकै छ है, अनि मैले घडी पनि हेरिनँ रहेछु, तर ठिकै छ। पवित्र आत्माले मलाई जति अगुवाई गर्नुहुन्छ, जहाँसम्म पुर्याउनुहुन्छ त्यहाँनिर ठ्याक्कै रोक्नेवाला छु म। तर लास्टको आशीर्वादको प्रार्थनामा चाहिँ फेरि म मात्रै हुने टाइम चाहिँ लाँदिनँ म है, मैले बुझ्नुपर्छ है।
समय म बुझ्छु, किनभने हामी समयमै सबै कुराहरू गर्नुपर्छ है। अनि कसैले भन्नुहुन्थ्यो, जसले छोटो वचन दिन्छ त्यो चाहिँ ह्यान्डसम अरे क्या फेरि है। अनि अब वचन चाहिँ लामो होस् या छोटो होस्, तर परमेश्वरको वचनमा चाहिँ जीवनको कुराहरू छ नि त है। अनि परमेश्वर भलो हुनुहुन्छ है, परमेश्वर भलो हुनुहुन्छ। उहाँका वचन नै कहिले पनि बदलँदैन, वचन कहिले पनि बदलँदैन। अनि यो कुरा चाहिँ हामी के भन्न चाहन्छ, परमेश्वरका वचनहरू है, यहाँनिर चाहिँ आत्मिक जीवनलाई पनि हामीलाई बलियो बनाउँछ, बलियो बनाउँछ। अनि परमेश्वरको है, परमेश्वरको वचनले चाहिँ नि सबै कुरा, भत्किएको कुरा, नहुने कुराहरूलाई पनि समाधान गरिदिनुहुन्छ अरे। नहुने कुरालाई पनि परमेश्वरको वचनले चाहिँ नि बनाइदिनुहुन्छ अरे, समाधान गर्नुहुन्छ, नम्बर 1। अनि नम्बर 2 मा के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा शक्ति छ अरे। हालेलुया। हेर्नुहोस् त, आम्मामामा। अनि याकुब 4:7 के भन्छ भन्नुहोस् त, वचनको अधीनमा बस अरे। भनेको चाहिँ परमेश्वरको अधीनमा बस भनेको, र भनेको छ फेरि शैतानको विरोध गर, अनि तिमीहरूको बीचबाट चाहिँ त्यो शैतान दुष्ट आत्मा भाग्नेछ भनेको हो नि त। तर पहिला सुरु चाहिँ हामी उहाँको अधीनमा, वचनको अधीनमा, परमेश्वरको अधीनमा चाहिँ हामी रहेको हुनु पर्दो रहेछ त। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनमा शक्ति छ, नम्बर 2, शक्ति छ। अनि यसले परमेश्वरको वचनले चाहिँ मानिसको मनलाई नयाँ गराउँछ। हेर्नुहोस् त, परमेश्वरको वचनले चाहिँ मानिसको मनलाई नयाँ गराउँछ अरे। के गराउँछ? नयाँ गराउँछ। अनि पावलले यता आएर एफिसिस, फिलिपी, सबै एफिसिसका मण्डलीलाई यसरी भन्नुहुन्छ पावलले, होइन, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। अब तिमीहरूको मनको आत्माबाट नयाँ हौ भनेको छ क्या है। मनको आत्माबाट नै नयाँ हुनु अरे, भित्र विचारबाट नै अब हामी नयाँ हुनु। अनि परमेश्वरको वचनले चाहिँ नि हाम्रो सबै सोच, हेराइ, बोली, सुनाइ सबै कुरा नै के गरिदिन्छ अरे? नयाँ गराइदिँदो रहेछ, नयाँ गराउँदो रहेछ परमेश्वरको वचनले है। वचन त वचन, अहिले हाम्रो इसाईहरूको मुखमा आम्मामामा मुखभरि त कम्ती वचन छैन नि फेरि। कसैले भन्नुहुन्थ्यो हाम्रो इसाईहरूको मुखमा त वचन एउटै पनि खस्नु दिँदैन, मुखमा त वचन छ तर भित्र चाहिँ अमिताभ बच्चन छ अरे क्या। अनि वचन चाहिँ वचनै हो तर भित्र चाहिँ अमिताभ बच्चन छ अरे। म त हुरुक्कै गइहालेँ है। तर अब हामीमा चाहिँ साँच्चै नै हृदयमा परमेश्वरको त्यो वचन हुनुपर्छ। वचनले नै हाम्रो जीवनै नयाँ गराउँछ, हाम्रो सम्पूर्ण कुराहरू नै नयाँ गराउँछ। अनि यो चाहिँ पहिलो पत्रुस 2:2 पनि भन्दछ होइन, हामीले यसले हामीलाई फेरि नम्बर 3 है, नम्बर 4 मा चाहिँ के भनेको छ, वचनले नै हामीलाई स्वतन्त्र पनि गराउँछ अरे। फेरि परमेश्वरको वचनले चाहिँ हामीलाई स्वतन्त्र पनि गराउँछ। शद्रक, मेशक, अबेदनगो चाहिँ परमेश्वरको वचनको अधीनमा रहेको थियो। वचनसँग, वर्डसँग उनीहरू वर्ड टु वर्ड, वचन टु वचन, उहाँनिर वचनमा जिउने मानिसहरू थियो। यसकारण हेर्नुहोस् त, आज यहाँनिर चाहिँ के भन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ, अनि जसरी उनीहरूसँग त्यो वचन थियो, परमेश्वर हुनुहुन्थ्यो नि, अनि वचनले नै उनीहरूको जीवनमा स्वतन्त्रता ल्याएको छ, ठुलो छुटकारा, ठुलो मिराकल ल्याएको छ। तर आज के तपाईँहरूको जीवनमा पनि अब मिराकल तपाईँलाई चाहनुहुन्छ भने अब हामी पक्का वचनको अधीनमा बसेको हुनुपर्छ। वचनलाई हामीले अध्ययन गरेको हुनुपर्छ। पढ्नु त मन लाग्छ कि पास्टर बाबु, हिजो भन्दै थियो कसैले मलाई, अनि पास्टर बाबु वचन त पढ्नु मन लाग्छ, कस्तो निन्द्रा लागेको, अनि आँखा पनि यसरी च्यात्दै पढ्नु भन्छु पढ्दैन, हुँदै हुँदैन। तर फेरि एकछिनमा त्यही मोबाइल मैले यसरी खोल्यो भने चाहिँ आँखा कहाँबाट खोलिएको फेरि दिँदैन नि त प्रिय हो। यो कुरासँग चाहिँ हामीले फाइट गर्नुपर्छ। फाइट गर्नको लागि चाहिँ प्रभुको उपस्थितिमा गएर हामीले प्रार्थना गर्नु पर्यो नि त पहिला। प्रभु मलाई तपाईँको वचनको अधीनमा रहन दिनुहोस्, म तपाईँसँग रहन चाहन्छु। हालेलुया। अनि यहाँनिर चाहिँ यसरी भनेको रहेछ, अनि वचनले चाहिँ स्वतन्त्र पनि बनाउँछ, गराउँछ। र हामीले थाहा पाएपछि, अरे हामीले वचनलाई बुझिसकेपछि, हामीले वचनलाई मनन गरिसकेपछि, वचन चाहिँ शक्तिशाली हो, वचनमा जीवन छ, वचनमा छुटकारा छ भनेर यो सबै कुरा हामीले बुझिसकेपछि चाहिँ नि यसले चाहिँ हामीलाई, वचनले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ यसले हामीलाई स्वतन्त्रता गराउँछ र हामीले थाहा पाएपछि यसले हामीलाई बलियो बनाउँछ अरे। हामी सबले भन्नेछ ताली बजाएर परमेश्वरलाई हामी महिमा दिनेछौँ। हालेलुया। यो परमेश्वरको वचन चाहिँ हामीले बुझिसकेपछि चाहिँ नि यसले चाहिँ हामीलाई बलियो बनाउँछ अरे। बलियो भित्र चाहिँ नि धेरै धेरै कुराहरू आउँछ है प्रिय हो। वचनमा बलियो। अनि लुते कुकुर, एउटा लुते कुकुर बाटोमा घुम्दै रहेछ कि, अनि त्यो तल्लो घरको लुते कुकुर रहेछ। त्यो लुते कुकुरलाई आम्मै दबाई हालिदिएको, दबाई यसरी लगाइदिने, त्यो लुते कुकुर कुन त लुतो लागेको कुकुर, त्यो दबाई भेट्दा पोलेछ, के भएछ, आम्मामा यस्तो पागल जस्तो भएर कुदेको। तर आज हामी परमप्रभु परमेश्वरको उपस्थितिमा चाहिँ त्यो लुते कुकुर जस्तो भएर जिउनु हुँदैन। हामी चाहिँ पुष्टि भएर, तागतिलो भएर, हिलिङ भएर। धेरैजनाले हिलिङ प्रे गर्छ, चङ्गाएको प्रार्थना गर्छ। अनि कसैले भन्नुहुँदै थियो, अनि हेर त हेर त हिलरको घरमा पेन किलर अरे क्या हो। अनि उनीहरू चाहिँ धेरै धेरै हिलिङको प्रार्थना गर्छ, आम्मामा चङ्गाइको प्रार्थना गर्छ, तर उनीहरूको घरमा चाहिँ पेन किलर, घरमा पनि अरे गोजीमा पो पेन किलर अरे। म त हुरुकै भएँ है। तर प्रभुलाई धन्यवाद होस्। आज म तपाईँलाई यसरी उत्साह म तपाईँलाई दिन चाहन्छु है, म यसरी उत्साह तपाईँलाई दिन चाहन्छु। परमेश्वरको वचनले नम्बर 1 मा के गर्छ अरे? समाधान ल्याउँछ। नम्बर 2 मा शक्ति ल्याउँछ। नम्बर 3 मा हामीलाई नयाँ गराउँछ। नम्बर 4 मा हामीलाई स्वतन्त्र गराउँछ। नम्बर 5 मा हामीलाई बलियो बनाउँछ अरे। हालेलुया है। र प्रभुलाई धन्यवाद होस्। अनि अलिकति हामी पुरानो नियममा जाउँ न ल। मैले अब साह्रै बेसी त म अगाडि लाँदिनँ तपाईँहरूलाई है। अलिकति पुरानो नियममा यहोशूमा पनि अलिकति हामी हेरौँ न ल। यहोशूमा पनि, अनि हामी फेरि यतै फर्किन्छौँ है अहिले ल। यहोशू 14 को 6 देखि तपाईँले 15 सम्मै पढ्नुभयो भने यस्तो शक्तिशाली कुराहरू तपाईँले पाउनुहुन्छ। अहिले म डल्लै पढिरहँदिनँ, तर त्यहाँनिर चाहिँ नि कालेबलाई हेब्रोन दिएको, उसको हिस्सामा चाहिँ हेब्रोन परेको छ कालेबलाई है। तर कालेब चाहिँ कस्तो व्यक्ति थियो भन्दाखेरि चाहिँ कालेब चाहिँ नि परमेश्वरलाई आदर गर्ने व्यक्ति थियो। फेरि परमेश्वरको डरमा, परमेश्वरको डर र परमेश्वरको भयमा जिउने मान्छे थियो। हेर्नुहोस् न है। तर त्यहाँनिर चाहिँ के भनेको रहेछ भनेर चाहिँ कादेश बर्नेमा त्यहाँ चाहिँ भेद लिनका लागि चाहिँ मोशाले चाहिँ कालेबलाई त्यो जग्गामा पठाएको छ।
त्यो जग्गामा पठाउँदाखेरि चाहिँ त्यहाँको भेद लिएर आऊ, त्यहाँनिर कस्तो कस्तो कुरा चाहिँ अब भनौँ कस्तो खालको वेपन्स चलाउनु पर्ने, कस्तो खालको हाई हतियार हामीले चलाउनु पर्ने, कस्तो खालको कुरालाई लिएर चाहिँ हामीले त्यहाँनिर चाहिँ विजयी बन्नु पर्ने, तिमी त्यहाँ गएर त्यसको भेद लिएर आऊ त भनेको छ। तर त्यो भेद लिन जाँदाखेरि नि, त्यहाँको जासुस गर्न जाँदाखेरि नि कालेब चाहिँ नि 40 वर्षको थियो अरे हौ, 40 वर्षको थियो अरे। त्यहाँ तल तपाईँले पढ्दै जानुभयो भने म चाहिँ त्यति बेला जाँदा 40 वर्षको थिएँ। तर मजाको कुरा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ नि 8मा म पढ्दैछु ल, 14को 8मा, तर मसँगै जाने साथीहरूले मानिसहरूको मन भयभीत गराइदिए, तर म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे अरे। भेद लिएर उसकै कालेबकै साथीहरूले चाहिँ त्यहाँको भेद लिएर आउने मान्छेलाई चाहिँ उल्टा उल्टा मेसेज दिएछ, अब चाहिँ हामी खतमै हुने रहेछौँ, त्यहाँ त यस्तो यस्तो मान्छेहरू रहेछ, लडाकु मान्छेहरू रहेछ, अब चाहिँ हामी खतम हुने रहेछौँ भनेर चाहिँ रङ मेसेज दिएको छ त्यहाँनिर। अनि त्यो रङ मेसेजले चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो गलत मेसेजले चाहिँ मान्छेहरूको मन भयभीत भयो अरे, एकदमै आतङ्कित भयो अरे, अब के हुन्छ होला। तर कालेबले दामी कुरा भनेको रहेछ, तर म चाहिँ हेर्नुहोस् न है, म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे अरे है, म त परमेश्वरको पछि लागे। 9मा, तब त्यसै दिन मोसाले शपथ खाएर यसो भने, तिम्रो खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निस्सन्देह तिम्रो नै, निश्चित तिम्रो नै र तिम्रो सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ भनिदिइहाल्नु भयो। भनेपछि यहाँनिर चाहिँ ऊ चाहिँ कालेब चाहिँ परमप्रभु परमेश्वरको पछि लागे भनेको रहेछ। परमप्रभु परमेश्वरको पछि लाग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ माथि आएर चाहिँ के भन्दा रहेछ फेरि 10मा, त अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई त्यो कुरा भन्नुभएको बेलादेखि अहिलेसम्म 45 वर्ष बितिसक्यो। औ वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोसाले पठाएका दिनमा म जति बलियो थिएँ अहिले पनि त्यतिकै बलियो छु। लडाइँको निम्ति र भित्र बाहिर गर्नलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ अरे। हालेलुया। हेर्नुहोस् त, यहाँनिर कालेबले के भन्दा रहेछ, मोसाले मलाई 40 वर्षको उमेरमा त्यो जग्गामा भेट लिनु जाँदा जति शक्ति थियो, जति सामर्थ्य थियो है, अहिले म 85 वर्ष पुगेको छु, 85 वर्ष पुगेको छु, तर मेरो बल एउटै पनि घटेको छैन, मेरो बल एउटै पनि घटेको छैन भन्दैछ हौ। प्रिय हो, आज तपाईँलाई यो सन्देश छ, यदि हामीले बेस्ट कुरा पाउनु, असल कुरा पाउनु हो भने चाहिँ हामी वचनमा रहेको हुनु पर्यो, प्रभुसँग रहेको हुनु पर्यो। अनि यदि आज हाम्रो कता कता हाम्रो प्रार्थना घट्दैछ, हाम्रो उपवास घट्दैछ, हामीमा त्यो बलहरू घट्दैछ भने अब हामीले आफूलाई आफूलाई चेक गरौँ। र पहिलो यूहन्ना 4:4 भन्छ, संसारमा हुनेहरू भन्दा तिमी भित्र भएको प्रभु चाहिँ महान हुनुहुन्छ, महान हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यदि बल घट्दैछ भने ओ आजको वचनले तपाईँलाई ऊर्जा मिल्दैछ, त्यो तागत मिल्दैछ, त्यो शक्ति मिल्दैछ। तपाईँहरूको त्यो बल घटाउने, प्रभुको उपस्थितिलाई घटाउने, सङ्गति घटाउने कतिवटा कुराले तपाईँलाई बाधा दिँदैछ भने त्यो बाधा दिँदै गरेको कुरा पनि तपाईँलाई थाहा छ है प्रिय, तपाईँहरूलाई नै थाहा छ। तर प्रभुलाई भन्नुहोस्, प्रभु कालेबको 40 वर्षको उमेरमा हुँदा जति बल थियो, 85 वर्ष पुग्दा पनि त्यो बल पटक्कै घटेन। किन घटेन भन्दा चाहिँ कालेब चाहिँ परमेश्वरसँग रहेको थियो। परमेश्वरसँग रहनु चाहिँ फेलोसिपमा रहनु भनेको, सङ्गतिमा रहनु भनेको। उत्पत्ति 5:21 पनि हेऱ्यो भने हनोक 300 वर्षसम्म, 300 वर्ष सँगसँगै परमेश्वरसँग रह्यो भन्छ त्यहाँनिर। तर त्योभन्दा अगाडि चाहिँ हनोक 65 वर्ष पुग्दा चाहिँ मतुसेलालाई जन्मायो भन्छ। मतुसेलालाई जन्मायो अनि 300 वर्ष सँगसँगै परमेश्वरसँग उहाँ हिँड्नुभयो भन्छ। भनेको चाहिँ सँगसँगै हिँड्नुभयो भनेको चाहिँ सङ्गतिमा रहनु, सङ्गतिमा जिउनु, वचनमा रहनु भनेको नि त प्रिय हो। जब हामीले वचन त्यहाँबाट चाहिँ अरू छोराछोरी जन्माए अरे फेरि। मैले भन्न चाहेको चाहिँ प्रभुको वचनमा हामी रहन्छौँ, उहाँसँग रहन्छौँ भने चाहिँ हाम्रो जीवनबाट पनि बेस्ट एन्ड बेटरको कुराहरू, राम्रो राम्रो कुराहरू चाहिँ अब जन्मिनेवाला छ प्रिय हो। राम्रो कुराहरू चाहिँ जन्मिनेवाला छ। हालेलुया। हाम्रो बल नघटाउँ। प्रभुले हामीलाई जुन सामर्थ्यमा चलाइरहेको छ, जुन सामर्थ्य प्रभुले हामीलाई दिएको छ, हाम्रो त्यो सामर्थ्यहरू नघटाउनुहोस्। अनि हामी इसाईहरूलाई नै कम्ती छिटो मन दुख्दैन नि, त्यो मन दुख्दै गर्दाखेरि नि हाम्रो बलहरू घट्छ है। त्यो एकदमै त्यो प्रभुले दिएको सामर्थ्यहरूमा त्यो एट्याक हुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसैले हामी फेरि पनि यता हामी फर्कन्छौँ। एपिसी अघि मैले भन्दै थिएँ होइन, एपिसी 1 को 24 र 25 लाई पढिदिन्छु म। 24 र 25 लाई पढिदिन्छु। किनकि सबै शरीर घाँस जस्तै हो र तिनको सबै महिमा घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन त सदा सर्वदा रहिरहन्छ। औ तिमीहरूलाई प्रचार गरिएको प्रचारको सुसमाचारको वचन यही नै हो। हेर्नुहोस् त, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, तर परम प्रभु परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। हे प्रिय, सदा सर्वदा रहिरहन्छ। हालेलुया। यहाँ कतिजना परिवारहरू, आज म फेरि पनि यता फर्किँदैछु, तर आज शद्रक मेशक अबेदनगोसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हामीलाई हल्लाउने कुरा कता कता आउँदैछ भने याद गर्नु होला, मकै पनि त्यसै बढ्दैन है, मकैको बोट त्यसै बढ्दैन। धेरै मकैको बोट पनि हल्लिँदै हल्लिँदै घरि लस्किनु पर्यो, यस्तै हुनु पर्यो, उस्तै हुनु पर्यो। अनि मकैको बोट हल्लिँदै गर्दाखेरि मलाई किन हल्लाएको भन्दैन मकैको बोटले, अन्तमा गएर त्यो मकै त्यसले फलाउँछ क्या, मकै फलाउँछ। हाम्रो जीवनमा पनि हल्लाउने कुराहरू धेरै आउँछ प्रिय हो, तर कहिले पनि नहल्लिने राज्यलाई चाहिँ हामीले पक्रेको छौँ। त्यो राज्य चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। हामी वचनको अधीनमा जिउने कोसिस गरौँ प्रिय। हालेलुया। यहाँ धेरै धेरै परिवारहरूमा परम प्रभु परमेश्वरले आज मैले दिएको 5वटा कुरा चाहिँ तपाईँहरूको जीवनमा आउँदैछ। हालेलुया। पहिलो कुरा चाहिँ समाधान हुँदैछ। भित्किएको कुराहरू समाधान हुँदैछ। समाधान भइसकेपछि तपाईँको जीवनमा शक्ति आउँदैछ। शक्ति आउँदैछ। शक्ति आएपछि तपाईँको जीवनमा तपाईँको सबै कुरा नयाँ उहाँले गराइदिनुहुन्छ, नयाँ कुराहरू गराइदिनुहुन्छ। अनि तपाईँको जीवनमा चौथो नम्बर चाहिँ स्वतन्त्र पनि गराउँछ। अनि पाँचौँ नम्बरमा चाहिँ त्यसले बल पनि पाउनेछ।
शक्ति पाउनेछ। हालेलुया। र प्रभुलाई धेरै धन्यवाद होस्। र यहाँनिर धेरै धेरै प्रार्थनाको लागि जतिजना पनि तपाईँहरू आउनुभएको छ, मैले बोल्दै गर्दाखेरि प्रभुको आत्मा, पवित्र आत्माको उपस्थितिमा म यसरी बोल्दै गर्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत जीवनसँग परम प्रभु परमेश्वर बोल्नु हुँदैछ। परम प्रभु परमेश्वर बोल्नु हुँदैछ। यसकारण छोरी, अब त्यो जग्गाबाट फर्केर आऊ, त्यो जग्गादेखि तिमी तुरन्तै फर्केर आऊ। अब म तिमीलाई नयाँ दिशा, नयाँ बाटो म तिमीलाई दिँदैछु, परम प्रभु परमेश्वर भन्नुहुन्छ। हालेलुया, हालेलुया। आज हस्बेन्ड वाइफको जीवनमा, आज साँच्चै नै टुट्नै लागेको परिवारहरूमा पनि परम प्रभु परमेश्वरले एक बनाउनु हुँदैछ। हालेलुया। किनभने मान्छेले घर बनाउँछ, तर परम प्रभु परमेश्वरले चाहिँ परिवार बनाउनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। हालेलुया। अनि यसैले गर्दा म एउटा कोरसलाई गाउँछु। अनि यो कोरसलाई गाउँदै गर्दाखेरि चाहिँ हामी प्रभुलाई भनौँ, यति बेला हामी प्रभुलाई भनौँ, प्रभु मेरो यो व्यक्तिगत जीवन चाहिँ म तपाईँमा डेडिकेट गर्छु, म तपाईँमा समर्पण गर्दैछु। You are the holy. तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, तपाईँ ग्रेट हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी यति बेला म एउटा कोरसलाई गाउँदै गर्दाखेरि, यो कोरसलाई गाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले प्रभुलाई भन्नु। Yes, Lord, hallelujah. Oh, hallelujah. महिमा आदर करते हुए अपने हाथ उठाकर हम आराधना करते हैं। महिमा आदर करते हुए अपने हाथ उठाकर हम आराधना करते हैं। तू शक्ति महान, अब काम तू करता है, नहीं तेरे जैसा कोई, नहीं तेरे जैसा कोई। तू शक्ति महान, अब काम तू करता है, नहीं तेरे जैसा कोई, नहीं तेरे जैसा कोई। तू शक्ति महान, अब काम तू करता है, नहीं तेरे जैसा कोई, नहीं तेरे जैसा कोई। Yes, Lord. तपाईँ जस्तो अरू शक्तिशाली प्रभु कोही पनि छैन। हालेलुया। ओ रिबाम्बाराबानी अरोलबो रियामासी। ओ हालेलुया। प्रभुको जनलाई, ओ हामी पास्टर्स लिडर्सहरूलाई प्रभुको फेरि पनि त्यो शक्तिशाली एनोइन्टिङ, त्यो शक्तिशाली अभिषेक उहाँले खनाउनु हुँदैछ। तिमीहरूको बल कहिले पनि घट्नु हुँदैन, तिमीहरूको बल कहिले पनि घट्नु हुँदैन। अब म तिमीलाई नयाँ नयाँ प्रकाशहरू दिँदैछु, प्रकाशको थुप्रोहरू म तिमीलाई दिँदैछु। अब तिमीहरूको जीवनबाट मेरो प्रकाशहरू चाहिँ फुटी निस्किनेछ। ओ हालेलुया। Yes, Lord. हामी उहाँको करिब जाउँ, उहाँको नजिक जाउँ, प्रभुसँग हामी प्रतिज्ञा गरौँ यति बेला, प्रभु म तपाईँसँग रहन चाहन्छु, म तपाईँ सँगसँग म हिँड्न चाहन्छु। ओ हालेलुया। तेरे पास मैं आता हूँ यीशु, तेरे पास, तेरे पास मैं आता हूँ यीशु, तेरे पास। हर पल मेरी हर सांस तेरे महिमा करती रहे। हर दिन मेरी हर सांस तेरे स्तुति गाती रहे। येशुआ, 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 येशुआ। हर पल मेरी हर सांस तेरे स्तुति गाती रहे। Yes, Lord, hallelujah. प्रभु, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, प्रभु हामी तपाईँको महिमा गर्छौँ। प्रभु, हामी एक एकको घर घरमा अब ठुलो मिराकल हुँदैछ। अब प्रभुले ठुलो भत्किँदै गरेको कुराहरूमा समाधान ल्याउनु हुँदैछ। नहुने कुराहरूलाई प्रभुले हुन दिनु हुँदैछ। अब धेरैजनाको यहाँ ब्लकेज भएको, रोकिएको कुराहरू पनि अब ब्रेक थ्रु हुँदैछ। ओ फर्किआउँदैछु येशू तिम्रो घर। यति बेला हामी प्रभुलाई भनौँ, हामी आफ्नो कोसिस र आफ्नो बलमा हामी धेरै जग्गा कुदिरहेको थियौँ होला, दौडिरहेको थियौँ होला, हाम्रो जीवनमा धेरै असफल आयो। तर यति बेला हामी प्रभुलाई भनौँ, प्रभु म फेरि पनि तपाईँको घरमा फर्किआउँदैछु, तपाईँको करिब म फर्किआउँदैछु, मलाई फर्गिभ गर्नुहोस्, मलाई फर्गिभ गर्नुहोस्, अब क्षमा गर्नुहोस् प्रभु। अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। साँच्चै नै प्रभु, हामी तपाईँको अङ्गालोमा आउँछौँ प्रभु, म तपाईँको अङ्गालोमा आउँछु प्रभु। ओ हालेलुया। प्रभुको ठुलो चङ्गाईको झरी यति बेला आउँदैछ है प्रिय। जतिजना पनि यहाँ चङ्गाई अनि छुटकाराको लागि पनि एक्सपेक्टेसन गरेर बस्नु भएको रहेछ, आशा गरेर बस्नु भएको छ नि, यहाँबाट जुमबाट छुट्टिँदा तपाईँ आज त्यो चङ्गाईलाई लिएर जानुहुँदैछ, अब छुटकारालाई लिएर जानुहुँदैछ, अब गवाई र साक्षीलाई बोकेर हिँड्नेछ। हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। उहाँको महिमाको ज्योतिले हामीले नदेखेको बाटोहरू अब हामी देख्न सुरु हुँदैछ। यति बेला हाम्रो लागि अगाडि बाटोहरू बन्द थियो, त्यो बाटोहरू खोलिँदैछ। हालेलुया। उहाँको महिमाको ज्योतिले त्यो बाटोहरू देख्न सुरु भएको छ। हालेलुया। ओ हालेलुया। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। मलाई आत्मामा यस्तो प्रभुले भन्न दिनुहुँदैछ, धेरैजनाको पाटे घरको समस्या छ। त्यो पाटे घरमा युट्रस भित्र भएको ट्युमरहरू चाहिँ नि यति बेला बिल्लिँदै गरेको मलाई आत्मामा प्रभुले देखाउनु हुँदैछ। कतिजनाको यो ब्रेस्टमा, छातीमा, चेस्टमा पनि तपाईँको ट्युमर रहेछ। त्यो ट्युमर पनि नि अब बिल्लिँदैछ त छोरी, त्यो ट्युमरहरू बिल्लिएर जाँदैछ। अब मेरो महिमा पो तिमीले गर्नुपर्छ त, परमप्रभु परमेश्वर भन्नुहुन्छ। ओ हालेलुया। आओ, अब ख्रीष्टको शान्तिले नि तिमीहरूको हृदयमा चाहिँ राज्य गरेको छ। तिमीहरूको हृदयमा अब राज्य गरेको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रभुको शक्तिशाली एनोइन्टिङ, प्रभुको शक्तिशाली अभिषेक चाहिँ हाम्रो रुम रुममा हामी बसेको जग्गामा आइरहेको छ। रिसिभ, प्रभुको त्यो सामर्थ्यलाई रिसिभ गर्नुहोस्, ग्रहण गर्नुहोस्। Touch them, Holy Spirit. Yes, Master. Yes, hallelujah. Hallelujah. यहाँ धेरैजनाको मेन्टली प्रब्लम थियो, त्यो मेन्टली प्रब्लमबाट पनि तपाईँले छुटकारा पायो अब। Right now, right now. Hallelujah, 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 hallelujah. Glory to God, glory to God, glory to God. Oh, hallelujah, hallelujah.
साँच्चै नै प्रिय, उहाँको शक्तिशाली नाउँमा आज हामी निको भएको छौँ। अब हामी वर्डमा जिउनु पर्ने कुरा, वचनमा जिउनु पर्ने कुरा प्रभु हामीसँग बोल्नु भएको छ। Lord, Heavenly Father, Lord, thank you. तपाईँलाई दिनुभएको चङ्गाईको लागि नि अहिले तपाईँले गवाई तपाईँले दिन सक्नुहुन्छ। तपाईँको परिवारमा तपाईँको नानी छोराछोरीको कारण तपाईँ धेरै व्याकुल भइसकेको थियो, तर अब तपाईँहरूको लागि राम्रो कुराहरू परमप्रभु परमेश्वरले ल्याउनु हुँदैछ। हालेलुया। परमप्रभु परमेश्वर चाहिँ भन्नुहुन्छ, ट्रस्ट मी, मलाई भरोसा गर, मलाई विश्वास गर। हामीलाई नि उहाँको एउटै बलिदानले चाहिँ नि हामीलाई जिउने शक्ति दिनुभएको छ। हालेलुया, हालेलुया। यो अन्तिम एउटा शब्दलाई म गाइरहेको छु। हामी सबैजनाले आफ्नो हात छातीमा राखेर प्रभुलाई भनौँ, तपाईँको बलिदानले मलाई जिउने बनाउनु भयो। हामी सबैजनाले दाहिने हात आफ्नो छातीमा राखेर यति बेला हामी प्रभुलाई भनौँ। एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नु हो। एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नु हो। जिउने आशा दिएर हामीलाई भर्नु हो। जिउने आशा दिएर हामीलाई भर्नु हो। रगतले जीवन, रगतले जिउन सिकाए, रगतले जीवन दिए, रगतले जिउन सिकाए। येशूको बलिदान रगत नै थियो। येशूको बलिदान रगत नै थियो। जीवित परमप्रभु परमेश्वर पिता, तपाईँको शक्तिशाली एनोइन्टिङ, शक्तिशाली अभिषेक हाम्रो बीचमा दिनुभयो। साँच्चै नै प्रभु, आजको तपाईँको वचनले हामीले ऊर्जा।